नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म दिपा नगरकोटी। ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपालमा करोडौं खर्चेर बनाइएको पुल प्रयोगविहीन अवस्थामा हुन्छन्। विकासको नाममा करोडौं बजेट खर्च गर्ने गरिन्छ, पुलहरू उपयोगविहीन हुन्छन्। जस्तै उदाहरण, काठमाडौँको कालीमाटी र टेकु जोड्ने विष्णुमती पुल निर्माण भएको लामो समय बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। नेपालमा पूर्वाधार विकासका नाममा ठूलो लगानी भए पनि कतिपय परियोजनाहरू प्रयोगविहीन अवस्थामा रहनु गम्भीर चिन्ताको विषय बनेको छ। विशेष गरी पुल निर्माण जस्ता संरचनामा करोडौं रुपैयाँ खर्च भए पनि तिनको प्रभावकारी उपयोग हुन नसक्दा जनस्तरमा असन्तुष्टि बढ्दो छ। काठमाडौँ महानगर क्षेत्रमै रहेको विष्णुमती पुल यसको ज्वलन्त उदाहरण हो। आजको ग्लोबल स्पेशलमा हामी यिनै विषयमा चर्चा गर्नेछौँ। काठमाडौँको कालीमाटी र टेकु जोड्ने विष्णुमती पुल निर्माण भएको लामो समय बितिसक्दा पनि सञ्चालनमा आउन सकेको छैन। उक्त पुल मापदण्ड विपरीत निर्माण भएको भन्दै नियामक निकायले सञ्चालन हुनबाट रोकेको थियो। वर्षौं बित्दा पनि मापदण्ड विपरीत ठहर गर्ने निकायले न त भत्काउन सकेको छ, न त निर्माण कम्पनीले मापदण्ड अनुसार पुनर्निर्माण गरेको छ। कर्मचारी र ठेकेदारको विवादले करोडौं रकम डुब्न पुगेको छ।
काठमाडौँको कालीमाटीमा करोडौं रकम खर्चेर बनाइएको पुल प्रयोगविहीन अवस्थामा छ। 2071 साल असार 9 गते सडक डिभिजन कार्यालय र दुई निर्माण कम्पनी आइटेको प्राली र EMRC प्राली बीच सम्झौता भएको थियो। विकासको नाममा करोडौं रकम खर्च भयो, तर जनताले सुविधा पाएनन्। सवारी साधनको बढ्दो चापले निकै ट्राफिक जाम हुने यो स्थानमा यात्रुलाई शास्ति भोग्दै आएका छन्। आइटेको नेपाल प्राली र EMRC प्रालीले निर्माण गरेको पुल 60 मिटर लम्बाइको पुल किन मापदण्ड विपरीत निर्माण गरियो र किन कमजोर संरचना हालसम्म भत्काएन भन्ने विषय अहम बनेको छ। नागरिकले सुविधा दिन भनेर बनाएको पुल निर्माणपछि पनि लामो समयसम्म अल्पत्र पर्दा जनताको करबाट उठेको पैसा बालुवामा पानी खनाए जस्तै भएको छ। यदि यो पुल मापदण्ड अनुसार बनेको हो भने किन सञ्चालनमा आउन सकेको छैन? अर्कोतिर मापदण्ड विपरीत बनेको हो भने किन कदम चालिएको छैन?
माग गऱ्यौँ, सिलाउनु गएँ कोट दिनुभयो उहाँले इस्टकोट। अब इस्टकोटलाई स्वीकार गर्ने कि नगर्ने? इस्टकोट त इस्टकोटै भयो, लगाएर त हुन्छ तर बाहुला छैन। त्यो के छ भने अहिले पनि कुनै पनि प्रकारको फ्री डिजाइनबाट गर्ने हो भने त्यो पुलको हामीले माग गरेको 100% इफिसियन्सी माग गरेकोमा त्यो पुलको इफिसियन्सी मलाई लाग्छ त्यही हो 85-83% भन्दा माथि इफिसियन्सी जाँदैन त्यसको।
अब यो सञ्चालनमा त आउनुपर्ने, सञ्चालनमा आउँदा त निकै राम्रो हुन्थ्यो, यसले जाम कम हुन्थ्यो होइन। तर यो गुणस्तरको कुरो भन्ने कुरो छ यसमा होइन। जुन ठेकेदारहरूले चाहिँ जुन गुणस्तर गर्नुपर्ने त्यो नगरेको भनेर बन्द गरेको छ, तर खुले त निकै राम्रो। अब हामीले हेर्दा त गुणस्तर नै लाग्छ होइन। अब यसको मापदण्ड के छ, के अनुसार बन्नु भन्ने कुरा त हामीले त्यसको टेक्निकल कुरा त थाहा हुन्न हामीलाई होइन, तर हेर्दा त लाग्छ गुणस्तर छ जस्तो लाग्छ।
यो त एउटा उदाहरण मात्रै भयो र यस्ता खालका संरचनाहरू देशैभरि अलपत्र पारिएका छन् र ती अलपत्र पारिएका संरचनाहरू कसरी निर्माण गर्ने र ती अलपत्र पारिएका निर्माण संरचनालाई कसरी सजग गर्ने आम नागरिकको पनि दायित्व हो र यस विषयलाई अब सुधारको बाटो कसरी लाने भन्ने कुरामा निकै निर्भरता पर्नेछ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्यसँगै तेजवीर विशी, काठमाडौँ।
यसअघि पनि देशका विभिन्न ठाउँमा यस्तै अवस्था देखिएको छ, जहाँ पुल निर्माण त भयो तर निर्माणको क्रममा कमजोर सामानहरूको प्रयोग वा अन्य पूर्वाधार तयार नहुँदा प्रयोग हुन सकेनन्। यसले विकास योजनामा दीर्घकालीन सोच, समन्वय र उत्तरदायित्वको कमी देखाउँछ। परियोजनामा बजेट विनियोजन भन्दा पहिले विस्तृत अध्ययन, आवश्यक पूर्वाधारको सुनिश्चितता र सम्बन्धित निकायबीच प्रभावकारी समन्वय अपरिहार्य हुन्छ। तर त्यही कुरामा समन्वय हुन सकेन भने यसले जनतालाई नै शास्ति दिने बाहेक अरू काम हुँदैन। अवश्य आजको लागि ग्लोबल स्पेशलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।